हार्दिक अपिल गर्न चाहन्छु। देख्दै हुनुहुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रमदाता साथै माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू मोटरसाइकल र्याली गर्ने कार्यक्रमलाई सक्दै मोटरसाइकल र्यालीको कार्यक्रमलाई समापन गर्दै आजको यस बृहत आमसभाको कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै हुनुहुन्छ र आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा तयारी गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रम स्थल सानो भएको कारण हामी हजारौँको सङ्ख्यामा माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको आगमन तथा उपस्थित भइरहेको छ र यथास्थानमा मिलेर बस्दिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीको स्वयंसेवक साथीहरू, तपाईँहरू पनि आफ्नो जिम्मेवारी निभाउनको लागि तयारीको साथ रहिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
र्याली गर्ने टोलीहरू त कति धेरै फर्कुसम्म छ नि, ठन्डै रहेछ त त्यसो भए।
हेलो हेलो, आदरणीय माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अघि पनि भनिसकेको छु, यहाँ यो कार्यक्रम स्थल अत्यन्त साँघुरो भएको कारण आफ्नो सवारी साधनलाई आफैले सुरक्षा गर्दै कार्यक्रम स्थलको बायाँतर्फको सशुल्क पार्किङ नलगेर पार्क गरिदिनु हुनको लागि चाहन्छु।
र्यालीबाट कि हो नि? आइसक्यो के हो जम्मै देखिएन।
हेलो, आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष आइसक्नु भएको छ र यो स्टेजको बायाँतर्फको बाटोमा उपस्थित हुनुभएका, बाटो बन्द गरेर उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले बाटो खुल्ला गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो स्टेजको बायाँतर्फको बाटोमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूले बाटो खुल्ला गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै श्रम संस्कृति युवाको भोलिन्टियर साथीहरू, तपाईँहरू हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई सुरक्षा दिनको लागि तपाईँहरू आफ्नो जिम्मेवारी आफैले निर्वाह गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइहरू, हामी नारा लाउनेछौँ है। साथी गीत अफ गरिदिनु होला। प्राविधिक मित्रले गीत अफ गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। भोट केमा माटोमा, भोट केमा श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। धन्यवाद। उपस्थित भक्तपुर क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार श्री अर्जुन बासुज्यूलाई आफ्नो भनाइ राखिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई जय माटो।
समयको पाबन्दीको हिसाबले म समग्रमा उपस्थित श्रद्धेय अध्यक्ष लगायतका उपस्थित सम्पूर्णलाई एक साथ जय माटो भन्न चाहन्छु। जय माटो। सर्वप्रथम त म भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेद्वार अर्जुन बासु, म पेसाले अधिवक्ता हुँ। तर मैले हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई मेरो भक्तपुरमा लगेर मैले छुट्टै खालको एउटा चुनावी सभा गराउने मेरो ठुलो इच्छा थियो, तर मैले त्यो पुरा गर्न सकेन, किन भन्दाखेरि समयको पाबन्दीले गर्दा। त्यसैले भक्तपुरमा पाल्नुभएको आम मेरा प्यारा मतदाताहरूलाई म यसै मनबाट विनम्र अनुरोध गर्न गइरहेको छु। समय धेरै छैन, त्यसैले मैले भनेको छु कि म भक्तपुर क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहँदा गर्दाखेरि म भक्तपुर क्षेत्र नम्बर 2 का अन्य उम्मेद्वार भनेर म कम छैन भने मैले दावाका साथ भनिरहेको छु। किन भन्दाखेरि म निष्ठाको राजनीति गर्छु, म लोभमा बग्ने मान्छे होइन, म इमान छु, अरूभन्दा म क्वालिटी छु। किन भन्दाखेरि पञ्चशील ललिता निवास बालको भूमाफियाले रात दर्ता गरिसकेको जग्गालाई नेपाल सरकारलाई फिर्ता गराउने, खरबौँको जमिन नेपाल सरकार फिर्ता गराउने एउटा अभियन्ता पनि हुँ। त्यसैले आदरणीय जनसमुदाय आदरणीय भोटरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने म हाम्रो हाम्रो हाम्रो
हर्क साम्पाङज्यू यहाँ स्टेजको अगाडि आइसक्नु भएको छ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने अबको हाम्रो कार्यक्रम श्रम संस्कृति पार्टीको बृहत आमसभाको कार्यक्रम औपचारिक तरिकाले सुरुवात हुन गइरहेको पनि जानकारी गराउन चाहन्छु। कृपया आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नछटपटाइकन यथास्थानमा बसेर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
हामीले जित्छौँ।
धन्यवाद। यहाँ श्रम संस्कृतिको विचारलाई माया गरेर आउनुभएका उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँले पनि उहाँको विचारसँगै श्रम संस्कृति पार्टीको विचारलाई यथास्थानमा बसेर सुनिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
चुनाव जित्ने नै हामी।
र आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब आजको यस बृहत आमसभाको औपचारिक कार्यक्रमतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यसकारण सम्पूर्ण माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अबको केही कार्यक्रम, हाम्रो कार्यक्रम औपचारिक तरिकाले अगाडि बढ्न गइरहेको छ। फोटो तस्बिर कैद गरिरहनुभएका।
हतार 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 छ है, जिन्दगी हतारमा बित्दैछ होइन। सन्चै हुनुहुन्छ नि सबैजना? धन्यवाद दिन चाहन्छु। यो चुनावी प्रचार सभाको अध्यक्ष, अतिथिज्यूहरू, विभिन्न क्षेत्रका प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहमा रहेर देशका लागि पसिना बगाउँछु भनेर सङ्गठित हुनुभएका श्रमदाताज्यूहरू, आदरणीय मैले मान्नुपर्ने उपस्थित स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेन्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, मिडिया मार्फत अहिले हामीलाई लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्नु पर्दैन। देशकै राजधानीमा बस्ने मान्छेहरू अवश्य हामी शिक्षित छौँ, सचेत छौँ, नैतिक पनि छौँ।
है। सचेत भनेको त्यो जसले सही र गलत बीचको फरक छुट्याउन सक्छ, नैतिक भनेको त्यो जसले सहीको पक्षमा आफूलाई उभ्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना हामी सचेत छौँ, नैतिक छौँ र देशप्रति जिम्मेवार पनि छौँ। त्यसो भएको कारणले मैले धेरै बेली विस्तार लगाएर मसिनो ठुलो विभिन्न खालका चाहिँ उदाहरणहरू जोडेर भनिरहनु पर्ने आवश्यकता छैन। हामीले देख्यौँ, बुझ्यौँ, भोग्यौँ है। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउन मन लागेको छ। मान्छेले गल्ती गर्छ, किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घुँडा पिल्छाएर मात्रै हामीलाई कुदाउन आउँछ, होइन? हो। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ, किनभने मान्छे त्यहाँबाट पनि उसले सिक्छ। फेरि त्यही गल्ती मान्छेले तिनचोटि पनि गर्न सक्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। तर तिनचोटि भन्दा बढी गल्ती गर्यो भने त्यो मान्छे मान्छे नभएर भेडा हो है। एउटै गल्ती चौथोचोटि दोहोऱ्याउने मान्छे भेडा हो। चौथो चोटिदेखि फेरि पाँचौँ चोटिसम्म पनि र त्योभन्दा बढी तपाईँको चाहिँ त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन। त्यसो भएको कारणले पक्कै पनि हामी यहाँ उपस्थित कोही पनि कुकुरको पुच्छर छैनौँ र मिडिया मार्फत, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाल दाजुभाइ दिदीबहिनीहरू, हामी कुकुरको पुच्छर होइनौँ। त्यसो भएको कारणले पुराना दलहरू एमाले, कङ्ग्रेस, माओवादी भन्थ्यो, माओवादी त छैन होला अहिले, तारा आएको छ, अर्को चुनावमा अर्को चिन्ह आउँछ हेर्नु है। मान्छे चेन्ज भइरहन्छ नि त। त्यस्ता दलहरूबाट केही पनि निस्किँदैन, हुँदैन। नयाँ विचार पनि छैन, नयाँ चरित्र पनि छैन, केही पनि छैन, नयाँ व्यवहार पनि छैन, के थोक आउँछ? त्यसले गर्दाखेरि सरकारको लागि सरकार गठन गर्ने, एउटा सांसद चुनाव चुन्नका लागि मात्रै चुनाव गर्ने समय होइन यो। जेनजीको आन्दोलनले के सङ्केत गरेको छ? हुन त त्यो आन्दोलन कसले गरायो, के गरायो होइन भन्ने कुरा तपाईँको छैन, चलखेलका कुरा थुप्रै छन्। तथापि ती सम्पूर्ण हाम्रा नानीहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा छोरा छोरी, नाति नातिनीको उमेरका मान्छेहरू शहीद भएर गए। उनीहरूलाई राजनीतिको रह पनि सायद थाहा थिएन होला, तर उनीहरूलाई थाहा थियो यो देशमा चेन्ज चाहिन्छ, we want change भनेर उहाँहरू सडकमा आउनुभएको थियो। षड्यन्त्र गरेर चाहिँ मारिए। त्यो जेनजीको आन्दोलनले हामीलाई के म्यान्डेट दिएको? त्यो पुरानै दललाई भोट हाल भनेर म्यान्डेट दिएको हो? सारा नेपाली समाजलाई म सोध्न चाहन्छु, त्यही पुरानै तिर तपाईँको छ नि होइन, किन जेनजीको आन्दोलन हुनुपर्ने बाध्यता आउने है, यो देशमा गरी खान सक्ने वातावरण नबनाउने, भ्रष्टाचारमाथि भ्रष्टाचार, विभिन्न खालका चाहिँ अन्याय र अत्याचारहरू मात्रै गरिराखेर हाम्रा सिंहदरबारलाई पनि पार्टी कार्यालय जस्तो बनाउने पुराना दलहरूलाई नै भोट हाल भनेर चाहिँ तपाईँको जेनजीहरूले आन्दोलन गरे हो। जेनजी आन्दोलनमा मारिएका, शहीद भएका ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीलाई हेरिरहेको छ। तमाम सयौंको संख्यामा, हजारौंको संख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन, यसका पाप लाग्छ। अब नयाँ दलहरूमध्ये कुन दललाई हाल्ने त कन्फ्युज भइरहेको छ। सजिलो म बनाउँछु, सजिलो बनाउँछु, खस्रो मस्रो सिधा सिधी कुरा राखेर जान्छु, समय छैन। अहिले गएर झापामा पनि बोल्नु पर्ने त्यसो भयो गर्दाखेरि। अब नयाँ दलहरू आए, घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ दल होइन है। त्यसको सभापति एकचोटि तपाईँको प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको हो है। त्यसो भएको कारणले गर्दाखेरि त्यो दल नयाँ दल होइन। गृहमन्त्री भन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्दैन। कतिचोटि गृहमन्त्री भइसकेपछि चाहिँ जीबी राईलाई पक्रेर ल्याउने हो त। जीबी राईलाई पनि बदनाम मात्रै गरिएको जस्तो लाग्छ है। कहाँ गयो जीबी राई, को जीबी राई?
Anybody knows? थाहा छैन है, केही पनि गर्दैन। त्यही तपाईँको पार्टीका सांसदहरू जितेर गएर सदनमा कहिले गरिब दुखीको बारेमा, किसानको बारेमा, मजदुरको बारेमा, पीडितको बारेमा कहिले बोले? केही पनि फरक छैन है। पुरानै जस्तो गाँठो बन्धन र गठबन्धन गर्दै सत्तामा जाने, मलाई प्रधानमन्त्री थिए, मलाई गृहमन्त्री थिए भन्दै रोइलो मचाउने मात्रै हो। हामीले पहिल्यै टेस्ट गरेर देखिसकेको। पहिले चाख्दाखेरि टर्रो आयो, फेरि दुईचोटि किन चाखेर मुखमा टर्रो बनाउनु बेकार होइन। We are not that foolish. त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो पार्टीबाट केही पनि आउँदैन है। थुप्रै छन् काण्ड, यहाँ काण्डमा भनिरहन चाहन्न, सबैलाई थाहा छँदैछ। त्यो पुरानो गीत कति गाउनु, कति गाएको पुरानो गीत भनेर भन्नु होला। ओल्ड is gold भनेर अलिअलि मैले भने मात्रै। गीत भन्ने पुरानो हुँदैन नि त। नारायण गोपालको गीत पुरानो हुन्छ र गोपाल योन्जनको गीत पुरानो हुन्छ? नारायण गोपालको गीत भन्दा एउटा गीतको सम्झना आयो, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा है। एउटै मान्छेको मायाले कति फरक पारेको हो यो हाम्रो देशमा। त्यो माया चाहिँ हर्क साम्पाङ भन्ने एउटा सानो फुच्चे केटा अनुहारमा परेको खस्रो बोल्ने मान्छेको नेपाल भन्ने देशप्रतिको, उसको जन्मभूमिप्रतिको मायाले गर्दाखेरि फरक पारेको भिड हो यो। एउटा मान्छेको मायाले कति फरक पारेकै छ यो जिन्दगीमा, छैन? यो देशको माया लागेर कुदिन्छ है, डढेलो लाग्छ, आगो निभाउँछु, जङ्गलमै बास बस्छु, ढुङ्गा बोकेरै भए पनि बजेट छैन, यति सानो बजेट छ, यत्रो छ समस्या, यत्रो समस्यालाई थेग्नको लागि यति बजेटले काफी हुँदैन भनेर दिनभरि रातभरि काम गरिन्छ। त्यसरी काम गर्दाखेरि अपमानित बन्छु म, होइन? ढुङ्गे, गदा, गोरु, हर्के, हल्दा, यी सारा नामहरू मैले पाएँ है। जेनजीको आन्दोलनमा म त एउटा सानो मान्छे भनेर बसिराखेको त आन्दोलन भइसकेपछि त सबै ठुल्ठुलो नेता, थोडा थोडा ठुल्ठुलो नेता, खतरा क्या, 30 वर्ष 40 वर्षदेखि अरे फेरि यो शास्त्र त्यो सिद्धान्त घोकेकाहरू सबै दुलोभित्र लुक्यो, लुकेन? यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्पाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, यो स्मरण रहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। त्यही एउटा मान्छे, जो मान्छे चाहिँ पाखामा बिरुवा रोपेर चाहिँ हरियाली बनाउँछु, खोलामा चाहिँ बिरुवा रोपेर चाहिँ पानीको मुहान बढाउँछु भन्दै बसिरहेको मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति, जुन श्रम संस्कृतिले कामलाई पहिलो प्राथमिकता दिन्छ, गफलाई होइन, गफलाई होइन। गफ गरेर देश बन्ने भए त तपाईँ पनि गफ गरिराख्नु, म पनि गफ गरिराख्छु, भन्दैन होइन। The culture that our leaders taught to us is very bad, त्यो wrong. त्यो संस्कृतिले देश बन्दैन। हाम्रो लिडर्सले जसलाई हामीले भोट दिइरह्यौँ नि 40 वर्ष 50 वर्षदेखि नेता भनेर ए बोकिनु काँधमा, उनीहरूले सिकाएको कल्चर कस्तो भन्दाखेरि चिल्लो भएर हिँड्ने, धार भएको लुगा लाउने होइन, अनि यस्तो गरेर हात पनि पछाडि बाँधेर ओठले अराउने, उतिर जा त यताले, कता जा यताले, उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, because leader should show the way, should know the way and should go the way है। अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुकिलो मुकिलो यस्तो गरेर होइन ऊ भन्ने भन्यो होइन। विदेश गइन्छ दुःखले होइन, विदेशमा गएर यसरी काम गरिन्छ भन्नु गएको हो नि त। 12 घन्टा त मिनिमम हो होइन, 15 16 18 ओभर टाइम 18सम्म पनि गरिन्छ। अनि त्यस्तो काम गरेर आइन्छ होइन, झुस्रै फुस्रै यहाँ आएपछि फेरि हाकिम भइहालिन्छ, पैसा भयो नि त, अब हाकिम हुने हो साथी हो। अनि उसले पनि यस्तो गरेर छुँदैन, माटो छुँदैन होइन, खेतबारी बाँझै राखिराख्छ, यस्तो गरेर उस्तो उस्तो गर्छ। अनि उसको साथीले देख्छ, ए त्यसले पनि त्यसो गर्यो, म पनि त्यसै गर्छु भन्छ। ऊ पनि तपाईँको चाहिँ साउदी कतार कहाँ जान्छ, आएपछि उसको पनि तरिका त्यही।
यो देशमा काम गर्न कसैलाई पनि मन पर्दैन है। त्यस्तो खालको सामाजिक मान्यतालाई चुनौती दिएर विद्रोह गरेर आएको मान्छे हर्क साम्पाङ। यो श्रम संस्कृति भनेको एउटा चुनाव पनि एक ठान सांसद जित्ने मात्रै तपाईँको चाहिँ मान्छेले पार्टी होइन। यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति है। हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासका चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासका चाहिँ हामीले रूपलाई परिवर्तन गर्छौँ। त्यो परिवर्तनकारी अभियानमा तपाईँहरू जोडिन चाहनुहुन्छ? धन्यवाद दिन चाहन्छु। त्यो अभियानलाई हामीले लिगलाइज गर्नका लागि चुनाव लड्नु परेको हो है। त्यो अभियान तपाईँले आफैले चलाइराखेर एउटा पालिकामा मैले गरिराखेर यहाँ तपाईँले गरिराखेर हुँदैन, राष्ट्रिय नीतिमा लगाउनुपर्छ त्यो चिज। त्यसले गर्दाखेरि त्यो विचार अनुसारको यो देशको नीति बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँले भयभरको भोट ओइराउनु, भोट लगाउनु भन्दिनँ म, सबैजनालाई भन्छु ओइराउनु। तपाईँ एमालेको भए पनि ओइराउनु, कङ्ग्रेसको भए पनि ओइराउनु होइन, त्यो खै के पार्टी हो त्यो ताराको भए पनि ओइराउनु, घन्टी बजाउने पार्टी भन्नु ओइराउनु, हलु भए पनि ओइराउनु। हामी यो देशलाई बदलेर देखाउँछौँ है। यो देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनुपर्छ है। चुनाव चिन्ह माटो के हो? त्यो चुनाव चिन्ह माटो भनेको, चुनाव चिन्ह माटो भनेको यो जन्मभूमि। चुनाव चिन्ह माटोमा भोट हाल्दिनँ भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो है। यो देशलाई भोट नदिने नेपाली कोही छ त? जसले दिँदैन त्यसलाई विदेशी भन्नु नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने त है। हाम्रो सिद्धान्तका तीनटा आधार, प्रकृति, संस्कृति र प्रविधि है। काठमाडौँ आफैमा संस्कृतिले विश्वभर चिनिएको एउटा सम्पदाले भरिएको ठाउँ होइन र? आज टुरिस्ट हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि एउटा प्रकृति, अर्को संस्कृति। हाम्रो प्रकृति पनि हेर्न आउँछ, अर्को अर्को हिमालदेखि लिएर विभिन्न होइन। र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि प्रविधि है, यी तीनटा कुराको आधारमा संस्कृति, हाम्रो श्रम संस्कृति चलेको छ। यो देशको चाहिँ तपाईँको चाहिँ प्राकृतिक सम्पदालाई हामीले सम्पत्तिमा रूपान्तरण गरेर यो देशलाई आर्थिक उन्नतिको बाटोमा लैजान्छ। त्यसका लागि हामीसँग सबैभन्दा बलियो, सबैभन्दा भरपर्दो, सबैभन्दा शक्तिशाली दुईवटा औजार छ। त्यो दुईवटा औजार हो तपाईँको दाहिने हात र देब्रे हात। देखाइदिनुहोस् एकचोटि। यस, यो दुईवटा हातभन्दा ठुलो यन्त्र केही पनि छैन यो संसारमा। यिनै हातहरू हो नि त होइन, विश्वभर श्रम गरेर विकसित बनाएको देशहरूलाई होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो दुईवटा हात दस नाङ्गा खियाएर खाने गर्नु। म त यति पढेको, मसँग त यति करोड ब्यालेन्स छ, म त अर्बपति भनेर तपाईँले चाहिँ माटो छुनु छोड्नुभयो भने नेचुरल्ली तपाईँ बिरामी हुँदै जानुहुन्छ। किनभने माटोबाट त तपाईँको होइन थुप्रै कुरा पाइन्छ तत्त्वहरू। अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई यो देशको माया लाग्दैन। एउटा किसानलाई जति उसको खेतबारीको माया लाग्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति जग्गा दलाललाई लाग्दैन। दलालहरूको देश बन्यो है। अलि राम्रो भाउ पायो भने त बेची पठाउँ, नेपालले बेची पठाउँ, बरु स्विस ब्याङ्कमा ब्याङ्क ब्यालेन्स राखेर ब्याजले चलाउँ देश भन्ने खालको नेता बनेर हुन्छ यहाँ। त्यस्ता नेताहरूलाई कहाँको जनताले चुन्यो भन्दाखेरि यहीँको जनताले चुन्यो। तपाईँ हाम्रै गल्ती हो। मैले अघि भने अब नेपाली जनता न भेडा हो न कुकुर हो। यस अब इनफ भयो, नगरौँ अरू त्यस्तो। त्यसो भएको कारणले इमान्दार मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, प्रष्ट विचार भएको मान्छेलाई चुन्नुहोस्, स्वाधीनताको पक्षमा निडर भएर लड्न सक्ने, बोल्न सक्ने मान्छेलाई चुन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव बनेको छ तपाईँको हाम्रो स्वाधीनता बचाउनका लागि है। राष्ट्रवादी शक्ति र यो स्वाधीनतालाई धराशायी बनाएर विदेशीको चलखेल र तपाईँको हस्तक्षेपलाई हाली मुहालीलाई बढावा दिएर देशमा चाहिँ कुर्सी पाए भइगयो, मलाई कुर्सी मिलाइदिनुहोस्, म भारतलाई जे पनि बुझाउँछु भन्नेहरू, एमसिसी गर्नेहरू होइन, सिंहदरबार र तपाईँको चाहिँ विभिन्न त्यो संसद के अरे हाम्रा चाहिँ सम्पदाहरू जले, ती सम्पदाहरू चाहिँ हाम्रा छोराछोरीले जल्या हो, योजनाबद्ध तरिकाले जलेका छन्। त्यस्ता तपाईँको चाहिँ देशलाई जलाउने र भत्काउने मान्छेहरूलाई होइन, यसपालि देशको पक्षमा, माटोको पक्षमा, चन्द्र सूर्याङ्कित झन्डाको पक्षमा, स्वाधीनता र सम्प्रभुताको पक्षमा अगाडि प्रष्ट रूपमा आएको शक्ति श्रम संस्कृतिलाई तपाईँहरूले जिताउनुहोस्। यदि हर्क साम्पाङ जस्तो मान्छे जो यो देशको लागि मरिहत्ते गरेको छ, यो देशको चाहिँ अस्तित्व यो पृथ्वी रहन्जेलसम्म रहनुपर्छ भनेर तर्क गरेर बोलेर हिँडेको छ, त्यस्तो मान्छे यो देशको नेतृत्व यदि भएको होस् भन्ने चाहनुहुन्छ भने मलाई मात्रै जिताएर हुँदैन, हाम्रा उम्मेद्वारहरूलाई पनि तपाईँहरूले भोट हालेर जिताइदिनुहोस् है, जिताइदिनुहोस् हाम्रा उम्मेद्वारहरूलाई। त्यस पछाडि हामी तपाईँको चाहिँ यो देशलाई बचाउने र बनाउने अभियानमा तपाईँको चाहिँ सारा युवालाई राजनीतिक गुन्डा बनाएर हिँडाए नै मान्छेहरूले होइन, युवालाई जा भाइ त्यहाँ गएर त्यसलाई कुट, तँलाई के गर्दिनँ, पुलिसले पक्रियो भने म छुट्याइहाल्छु भन्छ। अनि हाम्रो भाइ भतिजा होइन कुट्नु थाल्छ मान्छेलाई, भोलि काट्नु थाल्छ, पछि मार्छ, अनि मारेपछि चाहिँ फेरि जेल जान्छ। युवालाई राजनीतिक गुन्डा बनाउनेहरूलाई खबरदारी गर्न चाहन्छु, अब त्यता होइन, युवालाई यो देशको सबैभन्दा ठुलो निर्माण र उत्पादनको शक्तिको रूपमा प्रयोग गर्न चाहन्छ श्रम संस्कृति है। म तपाईँहरूलाई माटो छोएर छातीमा हात राखेर आत्मा साक्षी राखेर भन्छु, म कहिले पनि युवालाई ढुङ्गा हान भन्दिनँ, तर यो देश भत्किरहँदाखेरि ढुङ्गा बोक्नु चाहिँ मलाई सघाउँदैन। I need you है, I need you. तपाईँहरूको लागि म यही भन्न चाहन्छु, देश बनाउने अभियानमा हामी छौँ, हामीलाई सघाउनुहोस् प्लिज। देश बनाउन सघाउने हो, यदि देश बनाउन सघाउने हो भने यसपालि फागुन 21 गते हुँदै गरेको चुनावमा चुनाव चिन्ह माटोमा, अन्जुलीको माटोमा दुईवटा आउँछ, प्रत्यक्ष र समानुपातिक। एक छाप मात्रै एउटामा हाल्ने हो, त्यो मैले काठमाडौँमा भनिरहनु पर्दैन, तर मिडिया मार्फत गाउँघरमा सुन्नुहुनेहरूलाई पनि भनिरहेको छु। स्थानीय तहको जस्तो 4-5 वटा हाल्नु पर्ने हो कि के पर्ने हो कि भनेर पनि घर दैलो गर्दाखेरि थुप्रैले सोध्नुहुन्छ। त्यसो भएको कारणले मैले भनिरहेको छु, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चुनाव चिन्ह अन्जुलीको माटो खोजेर माथिबाट नहेर्नु, लोधरे चिन्हहरू देखिन्छ, तलबाट हेर्नु है, तलबाट हेर्नु, तलबाट। किनभने माटो भनेको तपाईँले टेकिरहेको जमिन हो है। हामी खालि मासतिर आकाशमा चन्द्रमामा के भयो, मङ्गल ग्रहमा को गयो है, रसियाले के गर्यो, नासाले के गर्यो, त्यो पनि बुझ्नुपर्छ। तर त्योभन्दा पहिला चाहिँ हाम्रो कलेसाबारीमा टमाटर फलेको छ कि छैन, खोर्सानी फलेको छ कि छैन, त्यता हेर्ने हो। हावामा धान फलाउनु सकेको छैन, मङ्गल ग्रहको कथा पढेर हुन्छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, अहिले थुप्रै छन् एआईबाट प्रधानमन्त्री हुनेहरू, एआईबाट चाहिँ अर्थमन्त्री हुनेहरू थुप्रै छन्, छैनन्? विदेशी प्रभुलाई ढोग्दै हजुर कि हजुर गर्ने, चुनावको बेला घर दैलो जानु छैन, खालि छिमेकी मुलुकतिर धाएको छ। गर्न खोजेको क्या हो है? यो देशको सरकार चाहिँ कसले बनाउने हो? यही जनताले बनाउने हो कि बाहिरकोले बनाउने हो है? श्रम संस्कृतिको सरकार चाहिँ यिनै जनताले बनाउँछ, केही छैन। एआईमा प्रधानमन्त्री हुँदै गरोस्, जेसुकै हुँदै गरोस्, तर वास्तविकतामा है, वास्तविकतामा यो देश बनाउने शक्ति भनेको यिनै शक्ति हुन् जो तपाईँहरू हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिको मान्छे हुनुपर्छ, तपाईँहरू श्रम संस्कृतिको मान्छे हो। यदि यो देश बनाउँछु भनेर तपाईँ आउनुभएको छ भने यो देशका लागि पसिना बगाउन म तयार छु, जे गर्न पनि म तयार छु भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँ श्रम संस्कृतिको मान्छे। यो श्रम संस्कृति पार्टी आज मैले यहाँ तपाईँहरूलाई छोडिराखेर जान्छु है। यो मेरो मात्रै होइन, यो तपाईँको पनि हो, यो तपाईँको मात्रै होइन, यो मेरो पनि हो। श्रम संस्कृतिले यो देश हामी सबैको हो। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु, यो श्रम संस्कृति अब हामी सबैको श्रम संस्कृति। हर्क साम्पाङ हर्क साम्पाङ है नभनिराख्नु, तपाईँ खुद हो हर्क साम्पाङ है। अब घर फर्केर जाने, टोल फर्केर जाने, तपाईँको छैन चुनावमा हाम्रो पक्षमा रिजल्ट नआइन्जेलसम्म सुत्नु हुँदैन, सुत्नु विश्राम गर्नुपर्छ। सुत्नु र विश्राम गर्नु दुईटा फरक शब्दहरू हुन् है, बिताउनु हुँदैन, विश्राम मात्रै गर्नुपर्छ। यसो अलिकति एकछिन शरीर हो है, गऱ्यो भने रेस्ट गर्ने, फेरि उठ्ने गइहाल्ने है।
चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो है, भविष्यको बाटो, भविष्यको चुनाव चिन्ह माटो, भविष्यको बाटो। हामी हाम्रा नानीहरूको भविष्य यही देशमा तपाईँको चाहिँ बनाउन चाहन्छौँ। अब हामी त आधी उमेर भइसक्यो होइन, तर हाम्रा छोराछोरीले प्लस टू गर्ने बित्तिकै अमेरिका पो जाउँ कि अस्ट्रेलिया पो जाउँ कि जापान पो जाउँ कि कोरिया पो जाउँ कि भन्ने बेला बन्द नहोस्। यहाँ मैले देखिरहेको छु थुप्रै जेनजीहरूको उपस्थिति छ होइन। We want to work for you है, प्लिज don't follow होइन त तपाईँको छैन के अरे wrong guys, don't follow the wrong guys. तपाईँले चिन्नुपर्छ। हेर्दाखेरि तपाईँको चाहिँ होइन खेतबाट आएको जस्तो देखिन्छ नि, देखिँदैन हेर्नु त। मैले कसम के खाएको छु भने जबसम्म यो देशमा सबै जनताले सुकिलो मुकिलो लुगा लगाएर हिँड्ने आर्थिक अवस्था देशको हुँदैन तबसम्म म यस्तै तपाईँको फाटेको लुगाहरू लगाएर हिँड्छु है। That is my promise. Harka Sampang जे बोल्छ गर्छ। Harka Sampang is nothing but a commitment है। हर्क साम्पाङले बोलेपछि सक्यो। चुनाव पछाडि चुनाव त हामी जित्छौँ जित्छौँ, सरकार हाम्रो हुन्छ है, तर दार्चुलावासीलाई पनि गुड न्युज छ, त्यहाँको ट्विनहरू रिप्लेस गर्न आउँदैछ सन्डामा होइन। यत्रो सानो बालिका बिचरा त्यसरी गइराखेको देख्दाखेरि रोएँ म। यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु होइन। आँखा मात्रै मेरो आँसु त देशको हो नि। मेरो देश चाहिँ मेरो आँखालाई सापट लिएर रुने गर्छ क्या कहिले कहिले होइन। त्यस्ता ठाउँहरूमा पनि हामी विकास गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सन्तुलित विकास हुन्छ यहाँ। अन्यायमा तपाईँको कोही पर्नु पर्दैन। किसानको सरकार बन्दैछ यहाँ, मजदुरको सरकार बन्दैछ। तमाम किसान र मजदुरलाई म भन्न चाहन्छु, will work for your safety है। हामी तपाईँहरूको सुरक्षाको लागि काम गर्छौँ। अहिले हेरौँ न, एउटा चाहिँ तपाईँको चाहिँ मजदुरले काम कति अनसेफली गरिरहेको छ। दिनभरि ग्यारेजमा काम गर्छ है, ग्रिजै ग्रिज लाग्छ, भरे जाँदाखेरि नुहाउने पानी हुँदैन, हो कि भन्नु न है। I protection छैन, केही पनि छैन क्या, पिपिई भन्छ नि, पर्सनल के अरे प्रोटेक्टिभ इक्विपमेन्ट्स केही पनि छैन। किसानहरू त्यसरी नै काम गरिरहेको छ होइन। दिनभरि तपाईँको छैन होइन, सिमेन्टमा बेल्चा हान्छ, हातमा केही हुँदैन, हात काटेर खतम भइरहेको। मजदुर बिना बन्छ कुनै देश? किसान बिना बन्छ कुनै देश? अनि किसान र मजदुरको लागि यो सरकारले अहिलेसम्म तपाईँको छैन 30-40 वर्षसम्म शासन गरेको सरकारले के ल्यायो त नीति? तमाम किसान र मजदुरलाई भन्न चाहन्छु म, चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। यो सिवाय अरूमा हाल्यो भने सायद तपाईँलाई पाप पनि लाग्छ कि है। पाप लाग्ने काम नगर्नु। देश बेचेर खानेहरू, देश जलाउनेहरू है, तपाईँको विभिन्न खालका गर्नेहरूलाई होइन। यसपालि सचेत नेपालीले चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुपर्छ। यो देश कसरी हामी उठाउन सक्छौँ भन्ने हामी देख्छौँ है। Will compete with China. चाइनासँग हामी कम्पिट गर्नुपर्छ विकासमा। मरेको दुधी बाँचेर हुन्छ नेपालीले? हुँदैन। यहाँ हेऱ्यो भने सबै चाइनिज, यो क्यामेरा सबै चाइनिज, यो चाइनिज, गाडी चाइनिज, सबै चाइनिज। चाइना आफ्नै छिमेकी मुलुक त त्यहाँ पुग्यो त, हामी चाहिँ कहिले पनि नपुग्ने। सेम अस लाज मान्नुपर्छ अब त हामी, होइन र? त्यो देशलाई त्यहाँ पुर्याउने हो भने अरू कसैले गर्न सक्दैन। श्रम संस्कृति बाहेक अरू कसैसँग भिजन पनि छैन, मिसन पनि छैन। गफ गर्ने हो, कुर्सीमा जाने, बस्ने है। यति धेरै काम गर्नुपर्छ यो देशमा, यति धेरै काम गर्नुपर्छ। काम मात्रै काम मात्रै भन्नु यताको युवाले, यताको युवाले काम मात्रै काम मात्रै भन्नु हो। जब काम गर्छौँ हामी त्यसपछि उत्पादन र निर्माण हुन्छ। जब उत्पादन र निर्माण हुन्छ त्यसपछि मात्रै आर्थिक विकास। आर्थिक विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ। तपाईँको गोजीमा पैसा भयो भने मात्रै तपाईँलाई टेन्सन हुँदैन। तपाईँलाई टेन्सन भएन भने मात्रै तपाईँ हाँस्न सक्नुहुन्छ। अनि हाँस्नुको लागि नेपाली बाँच्नुपर्छ कि पर्दैन? कमेडी सो हेरेर हाँसेर हुन्छ एकछिन है, अरूको प्र्याङ्क गर्छ नि, के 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 भनिन्छ होइन, अरूको त्यो हेरेर एकछिन हाँसिन्छ, फेरि एकछिन सकेपछि त ला अब के गर्ने, अब भरे अर्कोचोटि रिचार्ज हाल्ने पैसा छैन।
नचाहिने नचाहिने देश बनाइदियो। अनि देशलाई चाहिँ के भनेको छ? सतीले सरापेको देश। के को सतीले सराप छ होइन? हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया सारा तपाईँको चाहिँ प्राकृतिक सम्पदाले भरिभर भएको देश हो त होइन? 125 भन्दा तपाईँको धेरै जातिहरू मिलेर बसेको संस्कृतिले धनी देश हो त यो त, होइन र? त्यस्तो देश जुन देशमा चाहिँ होइन हाम्रा पुर्खाहरूले आजभन्दा 1500 वर्ष पहिला ढिकी र जाँतो बनायो, फलाम पनि थिएन, त्यो कसरी बनायो? साह्रै साइन्टिस्ट हुनुहुन्थेछ हाम्रो बाजे पुर्खा। पछि गएर हामीलाई के के पढायो पढायो, सियो पनि बनाउन आउँदैन। आउँछ? लेखेर दिन्छु, यहाँ उपस्थित भएका आधी मान्छेलाई भात पकाएर खानु पनि आउँदैन। त्यस्तो नालायक भइसक्यो होइन? फेरि गोजीभरि कलाम भिरेको छ, सर्टिफिकेट चाहिँ यति छ। That doesn't make any sense है। हामी यो देशमा शिक्षा भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कार हो भन्ने गरेको शिक्षा लागू गर्नु है। नो स्टुडेन्ट्स होइन, no students will be jobless, त्यो खालको देश हामी बनाउँछौँ। लेखेर दिन्छु कसरी बनाउने, यति लामो जान्छ, 6 महिना व्याख्या गर्न भ्याउँदिनँ म है। यो देशमा कृषिलाई नउठाइकन देश उठ्दैन है, किनभने उद्योग भनेको कच्चा पदार्थ बिना चल्दैन। कच्चा पदार्थ भन्ने बित्तिकै तपाईँको कृषि आइहाल्छ है। तपाईँको जुस फ्याक्ट्री नै बनाउनुहोस् अथवा लो भनौँ न चामलकै तपाईँको चाहिँ धानकै परिकारको बनाउनुहोस्, जे बनाउनुहोस् न तपाईँले, औषधि नै बनाउनु भयो भने कृषि बिना हुन्छ? हुँदैन। तर कृषिलाई हेर्ने दृष्टिकोण के छ? किसानलाई त फोहोर भन्थ्यो एकजना चस्मा लाउने एआईको प्रधानमन्त्री, होइन? कति हाँस्नु, चस्मा लाउने एआईको प्रधानमन्त्रीले किसानलाई फोहोर भन्दा किसानलाई फोहोर नआउने नआउने कुरा गरेको छ। त्यसले गर्दाखेरि मानवीय सुधारहरू हामी ल्याउनेछौँ, सारा कुराहरू ठाउँ परिवर्तन हामी गर्न सक्नेछौँ जब हामी सारा कुराहरू गर्नेछौँ। म यति भन्न चाहन्छु, धेरै कुरा छैन। यी उम्मेदवारहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछ भने यो खम्बामा लिएर जुत्ताले हिर्काउँछु म, जिताएर पठाइदिनुहोस्। र मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछु भने पनि मलाई जहाँ भेट्नुहुन्छ त्यहीँ मलाई पनि जुत्ताले हान्नु है। कसम यो माटोको त्यति निष्कलङ्क र निष्ठा भएको मान्छेहरूको सामना होइन, कुरा बुझ्नुभयो नि? त्यो हो, हामी अरबौँ खरबौँ अब टिकट दिँदाखेरि मैले 1 रुपियाँ पनि लिएको छुइनँ, कि लिएँ भने लिएँ भन्न साथमा साक्षी राखेर भन्नुहोस्, लिएँ, नत्र म पनि 1 करोड लिएँ, उसले चाहिँ 50 लाख दिँदैछ, 1 करोड लिएँ भनिहाल्थेँ। बिचरा घर राखेर दिनुहुन्थ्यो होला कसैले, कसैले यो त उस्तै रहेछ भनेर हान्नुहुन्थ्यो। करप्सनलाई जिरो कसरी बनाउँछ भन्ने बुझ्नुहोस् है। करप्सन त्यहीँबाट सुरु हुन्छ, टिकट वितरणबाटै सुरु हुन्छ है। उहाँहरूले होइन तपाईँको चाहिँ फ्री अफ कस्ट, अचम्म लाग्दो छ फेरि यो टिकट भन्ने बित्तिकै त पैसै लाग्ने कुरा हो नि त होइन। जाउलाखेलभित्र छिर्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? गाडी चढ्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? जुनै टिकटको पनि पैसा लाग्ने, तर श्रम संस्कृतिको उम्मेदवारहरूलाई टिकट दिँदाखेरि पैसा नलाग्ने, त्यो हो सुशासनको सुरुवात। The morning shows the day, the morning shows the day है। यो कुरा बुझ्नुहोस्, श्रम संस्कृतिले यो देशको भ्रष्टाचारलाई कसरी तपाईँको तल झार्छ भन्ने मैले फेरि भने दुईटा कुरा म प्रमिस गर्छु। हाम्रो सांसदले, तपाईँले जिताएर पठाएको हाम्रो सांसदले धेरै होइन, 10 रुपियाँ पनि होइन, 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको थाहा पाएँ भने म आफै आउँछु, बाँधेर खम्बामा जुत्ताले हान्छु। अर्को कुरा, हाम्रो सांसद संसद भवनमा गएर सुतेछ भने साधारण सदस्य पनि नरहने गरी पदबाट निष्कासन गर्छ। होइन, तपाईँको चाहिँ सांसदहरूलाई पठाएर त्यहाँ सुत्नलाई हो। कति राम्रो नीति निर्माण गर्छ होला भनेर सुविधा दिएको छ, एसीवाला होला, त्यो भवन बसेको छैन, अहिले बस्दा त ध्वसै ध्वसो होला, खोइ कता के हो, छिटै जाँदैछु, कमिङ there सुन होइन। अनि त्यहाँ गएर गरिरहेको हुन्छ, खबरदार, मैले भनिरहेको छु तपाईँहरूलाई, होइन? त्यस्तो सुत्ने विचार छ भने अहिले नै म लड्दिनँ भनिहाल्छु, हुँदैन। मैले थाहा मात्रै पाउँ हाम्रो सांसदको उसको सांसद पद म खुस्काइदिइहाल्छु। हजुर, श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छु। त्यत्रो मासमा मैले खाएको तपाईँ गरेको कमिटमेन्ट हो यो, अरू जस्तो होइन। We are disciplined because we have to change the nation and we have to start from ourselves. होइन, हामी आफै डिसिप्लिन छ अनि अरूलाई डिसिप्लिन सिकाएर हुन्छ? That is why म त्यो भन्न चाहन्छु। थुप्रै कुरा छन्, बोलिरहन मन लाग्छ तर समय छैन, प्लेनले फर्किँदैन, होइन? फेरि त्यो मेरो प्लेन मेरो आफन्तको होइन, कति बजे रोक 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 भनेर रोकिरहेको छ अरे, त्यहाँ झगडा गर्दै रहेछ। त्यसले गर्दाखेरि टाइम डजन्ट वेट, होइन? त्यसले गर्दाखेरि तपाईँहरूबाट म अहिले बिदा हुने अनुमति चाहन्छु। यहाँ अरू वक्ताहरूको वक्तव्यहरू छ होला, पक्कै पनि यहाँहरू बस्नु होला, म चाहिँ निस्किनु पर्यो, हुन्छ नि? हामी चुनाव जितिसकेपछि तपाईँहरूसँग फोटो खिच्नलाई आउँछौँ हामी, है? त्यो म भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्, यति भन्दै बिदा हुन चाहन्छु। जय मातृ, जय देश, धन्यवाद।